सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले बुधबार सहकारी पीडितहरूसँग छलफल गरेको छ। समितिका सभापति सूर्य थापाले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि कानुन अनुसार सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताउनुभयो। उहाँले विदेश पुगेका सहकारी ठगहरूलाई पनि नेपालमा ल्याउन प्रधानमन्त्रीसँग माग गर्नुभयो।
हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ। अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ।
समितिमा सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक रहनुभएका उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि पनि छानबिन आवश्यक रहेको पीडितहरूको माग छ।
अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ।
हामीले बुझ्दाखेरि कम्तीमा 6 वर्ष लाग्छ भनेर उनीहरूले भनेकाले 6 वर्षसम्म त्यो मुद्दा लगाएर दर्ता गरेर जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ।
छानबिन समितिले पार्टीभन्दा माथि उठेर आफूहरूलाई न्याय दिलाउनु पर्ने पीडितहरूको माग छ। पीडित बचतकर्ताहरूको आवाज सुनेर समस्या समाधानमा लाग्नुपर्ने उनीहरूको भनाइ छ।
सिआइबीबाट लगभग केदारनाथ शर्मा र गीता शर्माको नाममा 26 करोड रकम चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ र त्यो सानो बचतकर्ताहरू जो 1,20,000 बचतकर्ताहरू छन्, 1 लाखभन्दा मुनिको बचत रकम त्यो रकमबाट फिर्ता गर्न सकिन्छ।
निष्पक्ष तरिकाले सरले भनेको जस्तै पीडकहरूको सुनेर होइन, बचतकर्ताहरूको आवाज सुनेर सुन्ने आधार के छ तपाईँहरूसँग? एन्सर दिन सक्नुहुन्छ हजुरहरूले? सहकारी विभागले हजुरहरूलाई प्रपर एन्सर दिएको छ। पीडकहरूको उहाँ सरले भन्नुभएको छ नि, पीडकहरूको मात्रै आवाज सुन्ने अवस्था आएको देखिन्छ सर। रियालिटी यही नै हो।
पैसा दिनु पर्यो। यदि सरकारसँग पैसा छैन भने 6-7 अरब खरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ त्यो चाहिँ पैसा जम उ गरेको छ। त्यही जग्गा चाहिँ राष्ट्र ब्याङ्कमा अथवा अरू अन्य ब्याङ्कमा कोल्याटरलमा राखेर भए तापनि अहिलेको सहकारीको जुन 1 खरब जति सहकारीको त्यो पर्छ होला।
समितिमा आएका अधिकांश सहकारी पीडितले समितिले निष्पक्ष रूपमा छानबिन गरी आफूहरूलाई न्याय दिलाउनु पर्ने माग गरेका छन्। शक्ति र राजनीतिक आडमा बसेका सहकारी सञ्चालकहरूबाट बचतकर्ताहरूको रकम तत्काल फिर्ता गराउनु पर्ने पीडितहरूको माग छ।